यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद। के भनेर खिसीट्युरी गरिरहेका थिए भने राजनीतिक सूर्योदय पूर्वमा त भयो, तर पश्चिम भनेको सूर्य अस्त हुने ठाउँ हो।
हजुर, हो,
त्यो ठाउँमा उहाँको राजनीतिक सूर्य अस्ताउँछ। वास्तवमा उहाँको सूर्य चाहिँ पश्चिमबाट पनि उदाएको छ भन्ने कुरा प्रमाणित गरेको छ। एकदमै हो। होइन, उहाँमाथि त धेरै ठुलो घात पनि भइरहेछ। स्थापित परम्परागत बलियो शक्तिको रूपमा नेकपा एमाले र उदयमान नयाँ फोर्सको रूपमा श्रम संस्कृति, यी दुई पार्टीमाथि बुलडोजर चलाउने यो लुसिफरवादीहरूको योजना छँदैछ। ब्ल्याक इनर्जी त्यसैको लागि एकदमै चलायमान छ। जेनजी मुभमेन्टको नाउँमा घुसपैठ गरेर सिंहदरबार जलाउने अनि संसद भवन जलाउने, देशलाई तबाह गर्ने छन्, ती सबले टिकट पाए। विदेशी एजेन्ट सबैले पाए, डबल नागरिकता पिआरवाला सबैले पाए, भ्रष्टहरूले टिकट किने। भनेपछि यो पार्टी कस्तो हो त? यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति त्यो मानिस हो जसले नेपालको महान नागरिकता त्यागेका थिए, रवि लामिछाने। एडमिरल माइक मुलियनले रोलिङ स्टोनको उपमा दिएका थिए। उनी हबिद कारजाईको नेपाली भर्जन हुन सक्छन्। छलछाम गर्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने पनि षड्यन्त्र छ। देश एकदमै ठुलो सङ्कटको डिलमा तारे भिरमा उभिएको छ। देशलाई बचाउँ। अब बालेन शाहको महिमा अपरम्पार, नेगेटिभिटीको एउटा पहाडै उठाएका छन् उनले। वास्तवमा काठमाडौँलाई गोर्खा खैनी सुर्ती मुक्त बनाउँछु भन्ने बालेन शाहले जसरी एउटा मालपानी नामक मारवाडी धन्दा सेठ गल्लावालको गाडी चढेका छन्। नेपालमा सबभन्दा महँगो मानिने मध्ये कतिले भन्छन् 6 करोडको, कतिले 10 करोडको, कतिले 8 करोडको भोला गोर्खा उत्पादन गर्ने, सुर्तीजन्य पदार्थ उत्पादन गर्ने या करेन्ट चाउचाउ, पिरो चाउचाउ उत्पादन गर्ने, अरबौं राजस्व छलेको आरोप लागेको मालपानीको मालपानी पड्काएछन्। मालपानीले फोकटमा उपलब्ध त गराएको होइन होला। मालपानीले गाडी रूपी मालपानी पेल्दाखेरि यो मान्छेलाई आज लगानी गरिराख्यो भने भोलि काम लाग्छ।
हो,
आज 10 करोड रुपियाँ लगानी गरौँ, भोलि 10 अरब रुपियाँ लुट्न पाइन्छ भन्ने उद्देश्य राखेको हुन्छ। त्यस कारणले दलाल नोकरशाही पुँजीवादीहरूको घेरामा पुगेका नवउदारवादी कर्पोरेट पुँजीवादी बालेन शाहले समाजवादको नक्कली कुरा पनि गरेका थिए, जबकि प्राइभेट स्कुलहरूले सरकारी नियमअनुसार दिएको कोटालाई पनि मैले त्यो कोटा प्रोभाइड गरेको हुँ भनेर बिना ढेउवावाला भाषण गर्न पनि पुगेका छन्।
हो,
त्यस कारणले गर्दाखेरि मालपानीको माल पड्काएर जनताको सपनालाई ल्यान्ड रोभर मुनि किचेर जसरी बालेन शाह एउटा राजसी अवतारमा पूर्वतिर झिल्के तरिकाले, लाउरे तरिकाले टप्किएका छन्, त्यो नेपाली राजनीतिको असाध्यै पीडाजनक र असह्य दृश्य हो। सिधै कुरा गर्दा बालेन शाहका 4 पुस्ता अगाडि त बिहारमा थिए नि त। आजभन्दा 60-70 वर्ष अगाडि उनका पुर्खाहरू नेपालमा आएको। अब जसले सिंहदरबार जलाउने स्क्रिप्ट लेख्यो, जसले जेनजी मुभमेन्टमा मान्छेलाई मर्नको लागि प्रोभोक गर्यो, उक्सायो, हो त्यो मान्छे अहिले के भन्दैछ? म नेपाल हाँसेको हेर्न चाहन्छु। नेपाल आमाको छातीमा छुरा रोपेर यो मानिस भनिरहेछ नेपाल हाँसेको हेर्न चाहन्छु। कलाविहीन नाटक र मालपानीको गाडी मात्रै होइन, अरू के के कुरा यिनीहरूले मालपानीबाट पड्काएका छन् भन्ने कुरो रहस्यको पर्दा क्रमशः खुल्दै जान्छ। यो मैले सुनेसम्म चाहिँ हतियारको व्यापार पनि गर्ने, राज्यको एउटा नामुद बिचौलियाको रूपमा अख्तियारले समेत मुद्दा दायर गर्ने अन्तिम तयारी गरेको भनिएको दीपक भट्ट र शशिकान्त अग्रवाल, त्यो हिल्टनवाला, यिनीहरूको जोइन्ट भेन्चरमा अगाडि बढेका सुदन गुरुङको सौजन्यबाट मालपानीले उनलाई टक्र्याएका रे यो कार उपहार।